नमस्कार सबैजनालाई। कवि भइसक्नुभएका कवि महोदयहरू, कवि हुन खोजेका म आफै स्वयं, र यहाँ वास्तवमा 15-16 जना कविता वाचन गर्नलाई रेडी हुनुहुन्छ। सबैजनाले राम्रो कविता बनाउनु भएको जस्तो थाहा छ। श्वेताले अहिले राम्रो गर्नु बोलेर जानुभयो, वाचन दिएर जानुभयो। र प्रकाश दाईको त कुरै नगरौँ, नाम जस्तै जेमा पनि प्रकाश पारिहाल्नुहुन्छ। दाईको यो प्रकाश पार्ने बानीले नै हामी एकदम यहाँसम्म आज हुर्किरहेका छौँ, फिल्म बनाइरहेका छौँ। तर यो फिल्म बनाउनै सजिलो रहेछ, कविता भन्न होइन। त्यो फिल भएको छ आज। सुगु तिमीले कहाँ फसायो यार मलाई, तर केही छैन, मुसु मुसु हाँस्दै कविता वाचन गर्ने एउटा प्रण गर्दछु। सबै पत्रकार महोदयहरूले राम्ररी ध्यान दिएर सुनिदिनु होला, खिचिदिनु होला, म नर्भस भएको कतै पनि नदेखाइदिनु होला। सबैजना कहाँ बस्नु दिजु? यहाँ बसौँ? ए अँ फ्रन्टलमै आउँ न त, होइन? अलि राम्रो खिच्नुहुन्छ महेश दाईहरूले, कृष्णजी पनि आउनु भएको छ। आज भ्यालेन्टाइन्स डे। हुन त प्रेम जोडीहरूलाई कसैले पनि रोक्न सक्दैन। फादरले यो लगन गाँठो घस्दिनु भयो र फादर आफै जानुभयो। उहाँकै सम्झनामा यो भ्यालेन्टाइन्स डे हामी मनाइरहेका छौँ, प्रणय दिवस मनाइरहेका छौँ। मेरो कविता चाहिँ भ्यालेन्टाइन्स डेकै उपलक्ष्यमा छ, यो प्रेमकै उपलक्ष्यमा छ, मेरो अनुभव हो यो। सबैजनाले मलाई हाँस्ने फिल्म बनाउँछे भन्ने खालको कुराहरू गर्नुहुन्छ, तर म भित्र एकदमै ठुलो मार्मिक कथा लुकेको छ, त्यो कथा आज भन्न चाहन्छु। उमेश र म, मेरो कविता ध्यान दिएर सुन्नुहोला। उमेश र म निकै माया थियो हाम्रो, उमेश र म निकै माया थियो हाम्रो। पोहोर भ्यालेन्टाइन डेमा मेरो फोटो सेयर गर्दै लेख्यो, जानु तिम्रो र मेरो सम्बन्ध जन्म जन्म जन्मको हो, जानु तिम्रो र मेरो सम्बन्ध जन्म जन्मको हो। आज सबेरे त सङ्गीताको फोटो सेयर गरेछ। मैले प्रत्युत्तरमा केही लेखिनँ, विवेकसँगको फोटो सेयर गरिदिउँ कि जस्तो पनि लाग्यो। फेरि सोचेँ 5 वर्ष अघिको पुरानो प्रेम हो, निको भइसकेको घाउ किन कोट्याउनु। अनि राकेशसँगको फोटो सेयर गरिदिएँ। मेरो प्रेम मेरो भविष्य। Thank you, happy Valentine's Day.
मैले अस्ति फोन गर्दाखेरि दिपक दाईले भन्नुभएको थियो हामी हरेक काम मिलेर गर्छौँ, ट्रेनिङमा पनि मिलेरै बसिरहेको थियौँ, कविता भन्ने बेलामा पनि सँगै आउँछौँ, त्यसैले कविता पनि सँगै मिलेर लेख्नु भयो अरे, अनि कहाँबाट नआएर भयो त। धेरै धेरै स्वागत गर्न चाह्यौँ दुवैजनालाई, जोरदार ताली। उहाँ भर्खरै ट्रेनिङबाट दौडी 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 आइपुग्नु भएको छ। यस्तो सफल जोडी, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन सक्ने जोडी। हस्, लाज हुँदैन हजुर, पटक्कै लाज हुँदैन। अनि संसारलाई देखाएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्नु चाहिँ लाज नहुने होइन, अनि स्टेजमा आएर कविता भन्न चाहिँ किन लाज हुनु?
Thank you so much सुगारिकाजी। सबैलाई पहिला सुरु धेरै धेरै नमस्कार, न्यानो नमस्कार। प्रोफेसनली हेर्ने हो भने मलाई कविता लेख्न आउँदैन, तर पनि सानो आफ्नो मनमा लागेको शब्दहरू लेखेको छु, उहाँकै मद्दत हेल्प पाएर हो होइन। मैले भनेछु, उहाँले अलिअलि करेक्ट गरिदिनु भएको छ। मलाई चाहिँ डर लागिरहेको छ, किनभने सबैजनाले कस्तो मिठो मिठो कविता लेख्नु भएको छ। मैले सुनाउँदाखेरि यदि चित्त बुझ्दैन भने प्लिज don't mind है, मैले आफ्नो भाव मात्र लेखेको छु। सो I start my poem. सबैजनाले आफ्नो कविताको शीर्षक पनि लेख्नु भएको रहेछ, मलाई चाहिँ थाहा भएन, मैले शीर्षक चाहिँ लेखिनँ होइन। सो मैले जस्ट फर्स्टमा चाहिँ एज अ शीर्षक डियर दीपक। तिमी एक खेलाडी, म पनि एक खेलाडी, खेल्दा खेल्दै माया, खेल्दा खेल्दै माया, खेल्दा खेल्दै माया बस्यो एक अर्काको जीवन, खेल्दा खेल्दै माया बस्यो अनि बन्यो एक अर्काको जीवन साथी। तिम्रो मुटु तिम्रो धड्कन बन्यो चल्ने सास मेरो, तिम्रो मुटु तिम्रो धड्कन बन्यो चल्ने सास मेरो, तिमी नै हो यो जिन्दगीको आश र भरोसा मेरो।
छोरा आदिश र आधार, छोरा आदिश र आधार दुई ईश्वरको वरदान हाम्रो। अब उनीहरू नै हुन् हरेक खुसी हाम्रो। देशको लागि केही गर्ने आशमा चल्यो हाम्रो कदम। सधैँभरि हामीलाई माया र साथ दिने सबैमा धेरै नमन, सबैमा नमन। तिमी मेरो मात्र होइन यो देशको सुपर हिरो बन्यौ। तिमी मेरो मात्र होइन यो देशको सुपर हिरो बन्यौ। मलाई पनि हरेक बेला आँट र साहस दियौ। तिम्रै माया र हौसला पाए सधैँ अघि सर्छु। देशको लागि अझै पनि धेरै गर्न मरिमेट्नेछु, धेरै गर्न मरिमेट्नेछु। मेरो प्रितम प्रेम दिवसको शुभकामना छ। मेरो प्रितम प्रेम दिवसको शुभकामना छ। जुनी जुनी साथ रहोस् यही चाहना छ। तिमीलाई देख्दा अझै पनि 16 वर्षे हुन्छु। तिमीलाई देख्दा अझै पनि 16 वर्षे हुन्छु। मेरो मनको राजा तिमीलाई म I love you भन्छु। Thank you, thank you so much.
मैले दीपक दाई यस्तो लजाएको जिन्दगीमा कहिले पनि देखेको थिइनँ। यस्तो स्ट्रङ मान्छे, नेपाललाई यति धेरै पदक दिने मान्छे होइन, नेपालको सबभन्दा स्ट्रङ्गेस्ट मान्छेको रूपमा पनि त हामी लिन सक्छौँ नि। यस्तो कान्ति छाएको, यस्तो लाली छाएको गालामा यस्तो हाम्रोभन्दा पनि रातो देखिया अहिलेसम्म देखाएको छैन। तपाईँले दुई शब्द त भन्नै पर्छ। कसको मेहनत ज्यादा थियो कविता लेख्नुमा? किनभने यसमा तपाईँका धेरै कुराहरू आछन् नि त, यतैबाट आएको हो कि उताबाट आएको जान्न मन लाग्यो।
सबैलाई धेरै धेरै नमस्कार। आदरणीय व्यक्तित्व हुनुहुन्छ, एकदमै खुसी लागेको छ तपाईँहरू माझ हामीलाई पनि बोलाएकोमा, साँच्चै नै गर्व लागेको छ। कविता साँच्चै नै आउँदैन होइन, आइसाले 2 दिन लगाएर के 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 लेखिरहेको थिएँ, अनि त्यसमा अलिकति करेक्सन मात्रै गरिदिएको हो, तर सबै आइसाको नै हो। हामीलाई अगाडि उभिन यसरी बोल्न पनि एकदमै डर लाग्छ। तैपनि आजको जुन दिनमा तपाईँहरूले हामीलाई याद गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै लाज त होइन, तर कस्तो कस्तो लाग्यो आज यो फर्स्टचोटि हो यसरी उभिएर मेरै माथि कविता भनिराख्दाखेरि म यहाँ अगाडि उभिरहेको छु। सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स।
सानो कुरा, हामीलाई चाहिँ नर्मली जहिले पनि हामीलाई चाहिँ रिपोर्टर्सहरूले के सोध्नुहुन्छ भने प्रपोज कसले गर्यो होइन, I love you भन्यो कि भनेन भनेर सोध्नुहुन्छ। सो हामीले भर्खर भर्खर लभ गरेको टाइममा कहिले पनि भनौँ न एकअर्कालाई यसरी I love you भनेको थिएनौँ। सो आज झन् फर्मली यसरी प्रोग्राममा I love you भन्नु पाउँदा चाहिँ आज मैले प्रपोज गरेको जस्तो फिल भइरहेको छ। Thank you.
नमस्ते सबैजनालाई, ह्याप्पी भ्यालेन्टाइन्स डे। मैले नि फसेँ भन्दै आइरहेको, उक्लिरहेको माथि। कहिलेकाहीँ कविता लेख्छु, तर लभकै विषयमा चाहिँ मजाले गहिरेर नलेखा होला, आएको छ होला, तर इनबक्सभित्र मात्रै गएको छ होला, यसरी पब्लिकली आएको छैन। डरै लागिरहेछ। आएर न यो कसरी जान्छ, जसरी जान्छ राम्ररी जान्छ। मेरो पनि शीर्षक छैन, म सिधै कवितामै प्रवेश गर्छु। हेर न, यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन्। यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन् त्यस दिनको। त्यस दिन तिमीले म भित्र तिमी भेटेका थियौ र मैले तिमीभित्र म भेटेकी थिएँ। त्यस दिन तिमीले म भित्र तिमी भेटेका थियौ र मैले तिमीभित्र म भेटेकी थिएँ। निकै खुसी लागेको थियो, गदगद भएकी थिएँ। मैले मेरो पक्का साथी पाएको महसुस गरेकी थिएँ। थाहा छ तिमीलाई, हामी हिँड्ने गल्लीका रुखहरूलाई पनि तिम्रो र मेरो बारे सबै कुरा थाहा छ। ती रुखहरूलाई हामीले गरेका सबै कुराहरू थाहा छ। त्यसैले त कहिलेकाहीँ तिमीले पहिले भनिसकेका कुराहरू, अह मैले त भनेकै छैन त्यस्तो भन्दा म तिनै रुखहरूबाट जान्छु अनि सोध्छु, भन त ए रुख, के उसले यो कुरा साँच्चीकै भनेको थिएन र? र ती रुखहरूको आश्वासन पाउँछु, होइन भनेको थियो भनेर, र म उसँग लडाइँ गर्न जान्छु। तिमीले त यो कुरा भनेका थियौ र तिमीले भनेको कुराको साक्षी म मात्र होइन, अनेकौँ कुराहरू छन्, अनेकौँ अनेकौँ हिमाल, नदी, धरती, आकाश सबै कुराहरू छन्। म उसलाई बारम्बार भनिरहन्छु। कहिलेकाहीँ उसले फेरि पनि लफडा गर्न खोज्छ, मैले भन्दै भनेको होइन भनेर भन्छ, तर म फेरि पनि रुखहरू बाटा जान्छु। यो सिलसिला चलि नै रह्यो, चलि नै रहेको थियो। हाम्रो प्रेमको साक्षी आकाश, धरती, हिमाल, नदी भए, तर सायद हाम्रो परिवार हुन सकेनन्। कहिलेकाहीँ मलाई लाग्थ्यो त्यही आकाश, धरती, हिमाल, नदी नै परिवार भइदिएको भए यिनीहरूले त पहिल्यै स्वीकृति दिइसकेका थिए त, किन अरूको स्वीकृति चाहिन्थ्यो मलाई भन्ने बारम्बार लाग्थ्यो। उसलाई पनि नलागेको नहुँदो हो। तर आफूले आफैलाई भेटेको दिन, आफूले आफैलाई भेटेको मान्छेले एक दिन फनक्क मुख फेर्छ भन्ने थाहा थिएन मलाई। न उसले त्यो कल्पना गरेको थियो, न मैले त्यो कल्पना गरेको थिएँ। सायद मैले जसरी उसले आकाश, धरती, हिमाल, नदीलाई एकदम ठुलो साक्षी मानेको थिएन होला। सायद समाजको परिबन्धले ऊ जकडिसकेको थियो, त्यसबाट फुत्किन सकेन होला। त्यसैले त उसले एक दिन आयो र भनिदियो, I'm sorry, I'm sorry Darshana, म मेरो परिवारको कुरा टाल्न सक्दिनँ। सायद तिम्रो नाक अलिकति चुच्चो भयो र मेरो आँखा अलिकति चिम्सो भयो र यो समाजले कुनै कुराहरूलाई स्वीकार्दैन। आज यो अन्तिम भ्यालेन्टाइन छ है तिमीसँग। धन्यवाद।
यो पूर्व र पाश्चात्य यो समाजको पनि हामीले कुरा गऱ्यौँ। वास्तवमा प्रेम त हाम्रो समाजकै हो, अझ बढी त्यो पूर्वको भन्दा के अरे पश्चिम पाश्चात्य समाजको भन्दा पनि यसलाई हामीले खालि त्यो रूपमा मात्रै हामीले सीमित राख्नु हुँदैन। म त्यो पनि आग्रह गर्न चाहन्छु। एउटा गीत छ, म त्यो यसको दुई लाइन, दुईवटा स्थायी म सुनाउँछु अनि म एउटा गजल सुनाउँछु। माइक सुन्ने पछाडिसम्म सुने होला। सगर हो छाती मेरो, यो सागर होइन, मैले सगर भनेको शब्द अलि लोप हुन थालेर मैले यो सगर शब्द प्रयोग गरेको छु। सगर हो छाती मेरो, ढुङ्गा जस्तो मुटु होइन। सगर हो छाती मेरो, ढुङ्गा जस्तो मुटु होइन। हर पल सम्झिरहन्छु म, तिमी जस्तो निष्ठुर होइन। हर पल सम्झिरहन्छु म, तिमी जस्तो निष्ठुर होइन। तर खालि प्रसङ्गमा यो गीत लेखेको हो, तर उनले मलाई पनि केयर गर्छन्, मैले पनि धेरै केयर गर्छु। सानो बच्चा छ, साह्रै सुखी ह्याप्पी जिन्दगी हामी बिताइराखेका छौँ। अब म एउटा गजल सुनाउँछु अनि म लामो अरू बोल्दैन। यो गजल चाहिँ अलिकति प्रेममा जिन्दगीमा घायल भएपछिको अवस्थाको गजल हो। र त्यसपछि पनि मान्छे किन बाँच्छ त भन्दा त्यसको एउटै कारण भनेको त्यो प्रेमको लागि हो। सायद दुनियाँमा लभ र होप हुने थिएन भने, प्रेम र आशा हुने थिएन भने जिन्दगी कति निराश हुन्थ्यो होला। त्यो सन्दर्भमा चाहिँ मैले मानिस जस्तो अवस्थामा पुगे पनि फेरि पनि बाँच्छ, आशा राख्छ। यसको पछाडिको एउटै कारण चाहिँ प्रेम हो भन्ने कुरा मैले यहाँ सेयर गर्न खोजेको। मैले यसमा मेरा थुप्रै गीत गजलहरू समेटेको छु। म यो पनि भन्न चाहन्छु, मलाई यो डायरी नरेश भट्टराईले दिनुभएको थियो आजभन्दा धेरै वर्ष पहिले। मलाई धेरै मनपर्ने मान्छे हो नरेश भट्टराई, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। म यो गजल सुनाउँछु मैले। एकान्तमा आँसु बन्दै, एकान्तमा आँसु बन्दै झर्ने बानी बसिसक्यो। एकान्तमा आँसु बन्दै झर्ने बानी बसिसक्यो। सास फेर्दा फेर्दै पनि मर्ने बानी बसिसक्यो। सास फेर्दा फेर्दै पनि मर्ने बानी बसिसक्यो। अब यी सब भए पनि मान्छे फेरि बाँच्छ प्रेमको लागि भने। यो पहिलो शेर छ। उकालीमा जस जसलाई हात समाई ताने मैले, उकालीमा जस जसलाई हात समाई ताने मैले, सबले छोडे एक्लै खोला, सबले छोडे एक्लै खोला, तर्ने बानी बसिसक्यो। सबले छोडे एक्लै खोला, तर्ने बानी बसिसक्यो। सास फेर्दा फेर्दै पनि मर्ने बानी बसिसक्यो। जता हेऱ्यो धोकै धोका, जता हेऱ्यो धोकै धोका, जता देख्यो पापै पाप। जता हेऱ्यो धोकै धोका, जता देख्यो पापै पाप, पापैलाई धर्म भन्नु पर्ने बानी बसिसक्यो। पापैलाई धर्म भन्नु पर्ने बानी बसिसक्यो। सास फेर्दा फेर्दै पनि मर्ने बानी बसिसक्यो।
संसारकै रीत हो कि, संसारकै रीत हो कि पीर मनमै छोप्नु पर्ने, संसारकै रीत हो कि पीर मनमै छोप्नु पर्ने, पीर लुकाई ओठमा हाँसो छर्ने बानी बसिसक्यो, पीर लुकाई ओठमा हाँसो छर्ने बानी बसिसक्यो, एकान्तमा आँसु बन्दै झर्ने बानी बसिसक्यो, सास फेर्दा फेर्दै पनि मर्ने बानी बसिसक्यो। यो एउटा मैले अघि पनि भने, यी सबका बावजुद पनि मानिस बाँच्छ, त्यसको एउटै कारण उसको जीवनमा प्रेम हुन्छ र केही आशा हुन्छ। सो लभ र होप भनेको त्यति तागत कुरा हो। आज यो एकदमै रमाइलो साँझ सुगारिकाले आयोजना गरिदिनु भयो, मुरी मुरी धन्यवाद, म आभारी छु।
सबैलाई नमस्कार छ, स्वागत अभिवादन छ, धन्यवाद छ। विशेष गरी सुगारिकालाई धेरै धेरै धन्यवाद छ, जसले चाहिँ आज यो विशेष दिनमा यहाँ यस प्रकारको भेटघाट, आफ्ना भावनाहरू कविताको माध्यमबाट सेयर गर्ने अवसर मिलाइदिनु भएको छ। सुगारिकाजीलाई धेरै धेरै धन्यवाद छ। र यो I am a poet in love, प्रेमसँग सम्बन्धित, त्यो पनि प्रणय प्रेम, प्रेम दिवस, दुई आत्माको मिलनको कुरा भएकै हुनाले पनि आज यहाँ विशेष गरिकन दाम्पत्य जीवन चलाइरहनु भएकाहरूलाई पनि यहाँ बोलाइएको थियो र सुन्दर प्रस्तुतिकरण उहाँले राख्नुभयो। सबैलाई बधाई छ। सबै कविहरूलाई, अग्रजहरूलाई म हार्दिक अभिनन्दन, हार्दिक नमन गर्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट विशिष्ट व्यक्तित्वहरू सबै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण मिडियाका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, फोटो पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद छ। सुगारिकाको अनुमति लिँदै मेरो कविता चाहिँ, म सानो हुँदाखेरि अलि कविता लेख्थेँ, अलिअलि फाटफुट्ट। आजभोलि चाहिँ त्यस्तो लेख्ने छुटेको थियो। सुगारिकाले भनिसकेपछि कविता एउटा कोरेकी छु। यो कविता चाहिँ कस्तो छ भने, म कसैलाई मन पराउँछु तर सामिप्यता को अनुभूति र अनुभव हुन सकेको छैन। सायद धेरै मानिसहरूलाई त्यस्तो हुन्छ होला जीवनमा कि मन पराएर प्राप्त हुन्छ, हुन सक्छ भन्ने चाहिँ हुँदैन। त्यसैले चाहिँ प्राप्त नहुन पनि सक्छ र तर त्यो प्रेम अझ मिठो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म कविताको शीर्षक अन्त्यमा भन्ने छु, कवितापछि। सुरुमा चाहिँ म कवितै सुनाउँछु। आँखा खुलेदेखि होसमा आएदेखि, आँखा खुलेदेखि होसमा आएदेखि, अविरल निरन्तर, अविरल निरन्तर अथकित नदीको नियति मेरो, अविरल निरन्तर अथकित नदीको नियति मेरो, आँखै नझिम्काई मनै नअल्झाई तिमीलाई देखिरहेकी छु, तिमीलाई हेरिरहेकी छु, तिमीलाई देखिरहेकी छु, तिमीलाई हेरिरहेकी छु। को हौ तिमी, को हौ तिमी? प्रेमिल पानीको भेल पनि देखेँ, प्रेमिल पानीको भेल पनि देखेँ, पानी सुक्दै गरेको निराशाको बगर पनि भोगेँ। प्रेमिल पानीको भेल पनि देखेँ, पानी सुक्दै गरेको निराशाको भेल बगर पनि भोगेँ। उज्यालो देखेँ, अँध्यारो देखेँ, रुखपातहरू ढलेको फक्रेको देखेँ, सबै देखेँ, सबै बुझेँ, तर बुझिन तिमीलाई। को हौ तिमी, को हौ तिमी? त्यसो त म पनि को हुँ, त्यसो त म पनि को हुँ, यही छु थाहा पाएदेखि। त्यसो त म पनि को हुँ, यही छु थाहा पाएदेखि।
जसरी छौ तिमी त्यहाँ, देख्दा देख्दै हेर्दा हेर्दै एउटा मोह एउटा आशा नजागेको होइन, नलागेको होइन, तर बीचमा पानी जति बगे पनि, तर बीचमा पानी जति बगे पनि म तिमी कहाँ पुग्न सक्दिनँ, म तिमी कहाँ पुग्न सक्दिनँ, जसरी तिमी म कहाँ। पुग्नु नपुग्नु, भेट्नु नभेट्नु, हुनु नहुनु, सायद अलिखित माया बन्धन हाम्रो। म सधैँ तिमीलाई हेरिरहन्छु, म सधैँ तिमीलाई हेरिरहन्छु, देखिरहन्छु र विश्वास गर, म तिमी कहाँ पुग्न रहर साँचेकी नै छु। तिमीले हेरेको ध्यानमा राख्दा, तिमीले हेरेको ध्यानमा राख्दा विश्वास छ तिम्रो मन पनि उस्तै छ, एउटै छ। तर पनि किन हामी सकेनौ भेट्न सक्दैनौ हुन, सकेनौ मनको भाका बाँड्न, मात्र हेर्नु हेर्नु छ। नियति यही नै हो सायद नदी र किनाराको, केवल हेराई केवल हेराई नदीका दुवै किनारको, नदीका दुवै किनारको। तर तिमीले भनेथ्यौ, तर तिमीले भनेथ्यौ मलाई मैबाट खोसी आफैमा लुकाउँछु। तर तिमीले भनेथ्यौ मलाई मैबाट खोसी आफैमा लुकाउँछु। तिमीले भनेथ्यौ म छु तिमी छौ र त्यसैमा मन बुझाउँछु। र तिमीले भनेथ्यौ म छु तिमी छौ र त्यसैमा मन बुझाउँछु। तिमीले भनेथ्यौ नदी छ र किनार छ, तिमीले भनेथ्यौ नदी छ र किनार छ, त्यही सङ्गममै जिउँछु। केही भनिन मैले, केही भनिन मैले, तर सबैमा थिएँ म। केही भनिन मैले, तर सबैमा थिएँ म। तैपनि तिमी किन छैनौ आज, तैपनि तिमी किन छैनौ आज, जबकि म आफै तिमी भएछु, जबकि म आफै आज तिमी भएछु, तिमी भएछु। मेरो कविताको शीर्षक हो म आफै तिमी भएछु। धेरै धेरै धन्यवाद छ Sugarika, thank you once again.
अब मायामै सम्बन्धित भएर कविता लेख्नुपर्ने भएको कारणले मैले एउटा मायामा समर्पित भएर एउटा कविता लेखेको छु। मेरो कविताको शीर्षक छ निथुर्क। मायामा म निथुर्क हुँदाखेरिको मेरो भावना सायद मसँगै भएकी मेरी प्रेयसीको लागि निक्लेको हुनसक्छ, सायद सायद त्यही भएर मैले सायद भनेको। अब म शब्द कोर्न खोज्दै थिएँ, म शब्द कोर्न खोज्दै थिएँ, के लेखौँ कसरी लेखौँ, भावना सँगसँगै हरफ सोच्दै थिएँ। म शब्द कोर्न खोज्दै थिएँ, के लेखौँ कसरी लेखौँ, भावना सँगसँगै हरफ सोच्दै थिएँ। सुन्दरता उनको, सभ्यता उनको, संस्कार उनको, शालीनता उनको। सुन्दरता उनको, सभ्यता उनको, संस्कार उनको, शालीनता उनको, भावना अनि यो कविता उनको। म सकी नसकी मनका कुरा पोख्न खोज्दै थिएँ, मनका कुरा कोर्न सकिनँ, त्यही पनि आफूलाई उनीमै समर्पित गर्न खोज्दै थिएँ, त्यही पनि आफूलाई उनीमा समर्पित गर्न खोज्दै थिएँ। म कविता लेख्न खोज्दै थिएँ। निथुक्क भिजेको मायामा, निथुक्क भिजेको मायामा रङ्गीन प्रेमको संसार, प्रेमिल मन, लुकेका चाहना, प्राप्ति र प्रेम, यी असीमित रहर मेरा, यी असीमित रहर मेरा। त्यसैले उनले हिँडेका हरेक पाइला कुल्चँदै पछ्याउँदै कोसिस गर्दैछु, सकेको छैन हिँड्न, त्यसैले हतार गर्दै मायामा लम्कँदैछु, उनकै मायामा लम्कँदैछु। पर क्षितिजबाट निहाल्दा
दियो बाल्दै गरेकी उनी, पर क्षितिजबाट निहाल्दा दियो बाल्दै गरेकी उनी, उभिएर हेर्दैछु विशाल ज्योति दीपिकासरी ज्वाजल्यमान। पर क्षितिजबाट निहाली हेर्दा दियो बाल्दै गरेकी उनी, उभिएर हेर्दैछु विशाल ज्योति दीपिकासरी ज्वाजल्यमान अनि इन्द्रेणीको सौन्दर्यले भरिएकी। मायामा हर्षित छु, डुब्दैछु, लट्ठै छु, समर्पित पनि, त्यसैले म निथ्रुक्कै छु। धन्यवाद।
मेरो कविताको शीर्षक छ आकृति। एकादेशको कथा झैँ लाग्ने सुन्दर गाउँमा उकाली ओह्राली गर्दै हुर्कँदै गर्दा अकस्मातै आँखामा आएको थियो तिम्रो आकृति। सानै छँदा फुपू दिजूहरूले सुनाएको राजकुमारको कथामा जस्तै हातभरि गुलाफ बोकेर बाइपङ्खी घोडाबाट झर्दै गर्दा मेरा आँखामा टक्क रोकिएका थिए तिम्रा ती आँखाहरू र आँखाहरूबाटै मैले पहिलोपल्ट महसुस गरेकी थिएँ तिम्रो स्पर्श। दिनहरू बित्दै गए, गुलाफहरू फक्रदै गए। दिनहरू बित्दै गए, गुलाफहरू फक्रदै गए। आफ्नो हुर्काई सँगसँगै तिमीलाई भेट्ने चाहनाहरू हुर्कँदै गए। बढ्दो उचाइ सँगसँगै तिमीलाई देख्ने रहरहरू चुलिँदै गए। तिम्रो आगमनको प्रतीक्षामा दिनहरू बित्दै गए। जीवन यात्रामा अघि बढ्दै जाँदा, बाँच्ने क्रमहरूलाई अगाडि बढाउँदै लाँदा यात्रामा केही आकृतिहरू भेटिए जो फुलको भेषमा काँडा छुपाएर बसेका थिए। जीवन यात्रालाई अगाडि बढाउँदै लाँदा, जीवन बाँच्ने क्रमलाई अगाडि बढाउँदै लाँदा यात्रामा केही आकृतिहरू भेटिए जो फुलको भेषमा काँडा छुपाएर बसेका थिए। मन एकातिर, शरीर अर्कोतिर, मन मस्तिष्कमा एउटा भावना, मुखमा अर्कै बहाना, मुख सुखमा साथ दिनेहरू, दुःखमा पन्छिन खोज्नेहरू, सुखमा साथ दिनेहरू, दुःखमा पन्छिन खोज्नेहरू, बसन्तै पछि बहार रोजेर हिँड्नेहरू, यो फुलभन्दा त्यो फुल राम्रो देख्नेहरू, त्यो फुललाई देखेपछि यो फुललाई भुल्नेहरू, प्रिय आकृति, गाउँका ती उकाली ओह्रालीमा हुर्किएका मेरा ती सपनाहरू सहरको यो सभ्य समाजमा छिन्न भिन्न हुँदा म आफैले भने केही गर्न सकिनँ। मैले तिम्रो बारेमा सपना देख्दै गर्दा, मैले तिम्रो आकृतिलाई आँखा र मनमा सजाउँदै गर्दा, मैले तिम्रो बारेमा सपना देख्दै गर्दा, मैले तिम्रो आकृतिलाई आँखा र मनमा सजाउँदै गर्दा तिम्रा जुगाका रेखीहरू पनि बसेका थिएनन्। दिनहरू बित्दै जाँदा, समयले डाँडो काट्दै जाँदा अहिले म फुलेका तिम्रा जुगाहरूको कल्पना गर्न थालेकी छु। परिपक्व तिम्रो त्यो मुहार, अनुभवले खारिएका अभिव्यक्ति, बाहिर र भित्र एउटै रूप भएको मान्छे, मान्छेभित्र रहेको मान्छेको आत्मा कतै भेटिन्छ कि भनेर हिँड्दा हिँड्दै पछाडि फर्किएर हेर्दा मनमा एउटा छुट्टै अनुभूति हुन थालेको छ। प्रतीक्षा गर्दा गर्दा थाकेका यी आँखाहरूले तिम्रा आँखाहरूलाई देखेपछि क्षितिजसम्म पुगिसकेका ती सपनाहरू फेरि फर्किएलान् कि भनेर फुलेको तिल चामले कपालका बीच तिम्रो प्रतीक्षा जारी छ। प्रिय आकृति, म फेरि पहिला जस्तै पानी पानी भएर पग्लिन थालेकी छु। बगैँचामा फुलेका गुलाबका थुङ्गाहरूसँग मुस्कुराउन थालेकी छु। जिन्दगीको यो मोडमा आइपुग्दा अहिले मलाई लागिरहेको छ, जिन्दगीमा जे जे गरे पनि, जति उचाइमा पुगे पनि र जति सेपिलो छायामा ओझेल परे पनि प्रेमको मूल्य छुट्टै हुँदो रहेछ। प्रेम गर्नु या प्रेम पाउनुको अर्थ पूर्ण जीवन बाँच्नु रहेछ। ऐना अगाडि उभिएर तिमीसँग बुढेसकालको परिकल्पना गर्दै गर्दा हामी दुवैका कपालहरू कालै थिए। अहिले सोचिरहेकी छु, भोलि सेताम्मे कपालबीच हातमा रातो गुलाफ बोकेर तिमी मेरो सामु उभिँदा पनि उस्तै हुनेछौ जुन वर्षौँ अघि घोडाबाट मैले तिमीलाई देखेकी थिएँ। जीवन बुझ्दै जाँदा, आफूभित्र आफूलाई खोज्दै जाँदा, आफूभित्रको ब्रह्माण्डमा धेरै पछि कतै देखे जस्तो, कतै भेटे जस्तो आकृति भेटेँ। निहालेर हेर्दा त्यो आकृति मेरो आफ्नै छाया जस्तो तिमी नै थियौ। प्रिय आकृति, जीवनको आधा पहाड छिचोलेपछि अहिले मलाई विगतका ती कठ्याङ्ग्रिँदा कठोर शिशिरहरू बिर्सिएर निर्धक्क जीवन बाँच्न मन लागेको छ। जीवनको बाँकी पहाड तिमीसँगै हिँड्न मन लागेको छ। जीवनको बाँकी पहाड तिमीसँगै हिँड्न मन लागेको छ। Thank you.
I am a poet in love भनेर शीर्षक दिएर मैले पछि उ गरेँ। मैले हिजो चाहिँ कोर्ने कोसिस गरेँ। म सुरु गरौँ। यो चाहिँ अनुष्टुप छन्दमा लेखेको छ। अब मभन्दा पहिला कतिले भन्नुभयो अनुष्टुप छन्दमा, मलाई थाहा छैन।
मेरो प्रश्न एकै छ आज त त्यहाँ के हो त्यो प्रेम भन, सृष्टिका सुरुवाती दिनदेखिको सबको छ यही तन। मेरो प्रश्न एकै छ आज तक यहाँ के हो त्यो प्रेम भन, सृष्टिका सुरुवाती दिनदेखिको सबको छ यही तन। ब्रह्मा विष्णु महेश्वरदेखि सबै एडम र यी भई पनि खोज्छन् यस धरधाममा कुना कुनी कहाँ छ प्रेमै भनी। ब्रह्मा विष्णु महेश्वरदेखि सबै एडम र यी भई पनि खोज्छन् यस धरधामका कुना कुनी कहाँ छ प्रेमै भनी। त्यो आनन्द तथा सुख शैलको अमृत सागर घडा, त्यो आनन्द तथा सुख शैलको अमृत सागर घडा, कुन शक्ति कुन भक्तिले मिलिजाला को भन्न सक्छ भला। कुन शक्ति कुन भक्तिले मिलिजाला को भन्न सक्छ भला। वर्षौं वर्ष बिते पुर्खाहरू बिते त्यो प्रेम छ खै कहाँ। वर्षौं वर्ष बिते पुर्खाहरू बिते त्यो प्रेम छै खै कहाँ। देउता दानव र ऋषि मुनि मनु सब खोज्दछन् यही यहाँ। देउता दानव र ऋषि मुनि मनु सब खोज्दछन् यही यहाँ। लेला मजनु र सेक्सपियरहरू सबै यही प्रेम खोज्दै गए। लेला मजनु र सेक्सपियरहरू सबै यही प्रेम खोज्दै गए। विष्णु रावण राम कृष्णहरूले ठुलै झमेला सहे। विष्णु रावण राम कृष्णहरूले ठुलै झमेला सहे। ठुलै प्रेम बस्यो यसै जगतमा बन्यो त्यो ताजै महल। ठुलै प्रेम बस्यो यसै जगतमा बन्यो त्यो ताजै महल। यस्तै छन् अनगिन्ती कथाहरू लाखौँ हजारौँ पल। यस्तै छन् अनगिन्ती कथाहरू लाखौँ हजारौँ पल। सत्य युग गयो त्यत्रा पनि गयो द्वापर पनि गई गयो। सत्य युग गयो त्यत्रा पनि गयो द्वापर पनि गई गयो। भर्खरको सुरुवात यो कलिमहा के कस्तो प्रेमै रह्यो। भर्खरको सुरुवात यो कलिमहा के कस्तो प्रेमै रह्यो। कस्तो बाधा गरौँ भन अब तिमी मैलाई प्रश्न गर। कस्तो बाधा गरौँ भन अब तिमी मैलाई प्रश्न गर। 84 जुनीमा घुमी घुमी भन के कस्तो छौ ल रहर। 84 जुनीमा घुमी घुमी भन के कस्तो छ लौ रहर। इन्द्रादिहरूले पखत पखतमा प्रेमको रटना गरे। इन्द्रादिहरूले पखत पखतमा प्रेमको रटना गरे। योगी भोगी र जोगी सब फसी गए ती विश्वामित्रै फसे। योगी भोगी र जोगी सब फसी गए ती विश्वामित्रै फसे। बाँकी एक रहे यो पृथ्वी तलमा कोही छौ फसाउने भए। बाँकी एक रहे यो पृथ्वी तलमा कोही छौ फसाउने भए। 84 जुनीमा घुमी घुम भन यसलाई आँट्ने भए। 84 जुनीमा घुमी घुमी भन यसलाई आँट्ने भए।
उपस्थित सम्पूर्णमा म कक्षा 11 मा अध्ययनरत अनिस जैसीको तर्फबाट यो चिसो मौसममा प्रेमको न्यानो अभिवादन टक्राउन चाहन्छु।
Thank you.
नाम के पर्यो? नाम के पर्यो अनि कहाँ पर्यो घर? पहिलो यही संवादबाट सुरु हुन्छ प्राय सम्बन्धहरू। मेरो हुने आशा छ यस भ्यालेन्टाइनमा तिमी मेरो हुने। महँगा उपहार छैन मसँग, यही अमर रूपी शब्दबाट पोखु माया पनि मेरो हुने आशा छ यस भ्यालेन्टाइनमा तिमी मेरो हुने। कविताको शीर्षक म अनि मेरो हुने। गुलाफ दिन त के गाह्रो थियो र, गुलाफ दिन त के गाह्रो थियो र, तर गुलाफलाई गुलाफ दिन आवश्यक ठानिनँ मैले। गुलाफ दिन त के गाह्रो थियो र, तर गुलाफलाई गुलाफ दिन आवश्यक ठानिनँ मैले। करिब 4 अर्ब युवती यहाँ र यी आँखा 3 अर्ब 79 करोड 79 लाख 79 हजार 998 जनालाई छोडेर केवल 2 जनालाई खोज्छ, एउटी आमा र अर्की साना। Love you, miss you so much, just wanna see you, a kiss, hug, tongue, sex, okay sex. त्यसपछि यो प्रेम हो या यौन प्यार समाज? मगजमा के छ प्रेमको परिभाषा? यहाँ प्यारको बहानामा बलात्कार हुन्छ, एसिड प्रहार हुन्छ, डढाइदिन्छ अनुहार, उडाइदिन्छ सपना हजार। यहाँ रोज पसलमा भन्दा अस्पतालमा बढी भिड हुन्छ 14 फरवरीमा। यो प्रेम हो या यौन प्यार समाज? प्रेम प्रेम म स्वार्थले नगरौँ।
24-25 वर्षसम्म सिङ्गल रहेको फ्रस्ट्रेसनले नगरौँ, नगरौँ प्रेम म त्रासले, प्यासले, आशले, भर्जिनिटीको लाजले, जवानीको मातले, साथीभाइका रोमान्सको बातले। प्रेम म त दुनियाँ भुलु तिम्रो लागि, सोचु हरेक पल तिम्रै बारे, दिउँसै सपनादेखि टेकु त्यो प्रेमको चोमोलोङमा, अनि फहराउँ तिमीले दिएको रुमाल त्यहाँ, अनि देखाउँ जगतलाई फगत प्रेम काफी छ यहाँ जीवन फतेहका लागि। ऊ रौसी पिउँछ मातका लागि, ऊ रौसी पिउँछ मातका लागि, र म तिम्रो नयन देख्दैमा मातिन थाल्छु, आतिन थाल्छु, कतै ठोकिएला कि तिम्रो त्यो नयन अर्कैसँग, अनि पोखिएला कि त्यो प्रेमिल तरल त्यहाँबाट जहाँ मैले तिमीलाई बसालेको छु। साना, स्कोर्पियो छैन मसँग, स्कोर्पियो छैन मसँग, तर हिरो होन्डामै भरपुर घुमाउनेछु तिमीलाई। वासिङ मेसिन डिसवासरको औकात रहेनछ मेरो, तर साँच्ची धारा चलाइदिने पानी खनाइदिने जिम्मा मेरो। तिमीले सब्जी काट्दा टमाटर पिस्ने जिम्मा मेरो, अदुवा थिच्ने जिम्मा मेरो। बिहानको चिया तिमी बनाउनु, दिउँसोको कफी मै बनाइदिउँला। मेरो घर पछाडि सानो पार्क छ क्या साना, डेढ सेट हान्दै हामी त्यही रमाइदिउँला। प्रेम रसका गफ हामी पहिला गरौँला, मुन्ना दाइकोमा चटपटे खाँदै रैला गरौँला। प्रेम रसका गफ हामी पहिला गरौँला, मुन्ना दाइकोमा चटपटे खाँदै रैला गरौँला। साँझ पख 10 बजे, साँझ पख 10 बजे वाकमा अन्धकारको फाइदा उठाउँदै तिम्रो निधारमा भरोसा र इज्जतको सानो चुम्बन दिउँला। तिमीलाई पर्ने बाधा मध्ये आधा म लिनेछु, तिमीलाई पर्ने बाधा मध्ये आधा म लिनेछु। दिनेछु साथ छोपेर हात हात हिम्मत र आँट चुम्दै त्यो माथ, म भित्राउनेछु तिमीलाई हाम्रो घरमा भरमा एक अर्काको चोला त काटौला। के यति भनिसकेपछि तिमी मेरो भ्यालेन्टाइन बन्ने सम्भावना होला त? भनिदिए आज यसै मञ्चबाट, भनिदिए आज यसै मञ्चबाट, तिम्रो रूप रङ्ग जोबन चाहिँदैन, तिम्रो रूप रङ्ग जोबन चाहिँदैन। म 60 पुगी, म 60 पुगी हलुका खोकी तातो पानी माग्दा बेबी आफै ल्याउन, यो चाहिँ भन्न पाइँदैन। धन्यवाद।
किनकि हजारौँ कार्यक्रम चलाएँ होला, तर कविता पहिलोचोटि भन्दैछु। अलि ओरै आऊ, नलजाऊ, म तिम्रै मान्छे हुँ। जोडी राम्रै छ, फोटोमा पनि राम्रो आउँछ, मुसुक्क मुस्कुराएर यसो एक्सप्रेसन दिइराख्दा हुन्छ। हस्, प्रकाश सामी दाई डाइरेक्टर साहब पर हुनुहुन्छ, दाई डाइरेक्सन गर्दा पनि फरक पर्दैन। अब आजको यो विशेष दिनमा कसले कविता राम्रो भन्यो भनेर अन्तिममा थाहा हुन्छ, तर कम्पिटिसन छैन, यहाँ पुरस्कार दिनुपर्छ भनेर आयोजक यहाँ अहिले नै थरथर काम्न थालिसक्नु भएको छ। चाहिँदैन हामीलाई कुनै पनि पुरस्कार, तर मैले अहिले नै घोषणा गर्छु मेरो तर्फबाट, मैले अहिले नै भने आजको कविता यो भन्ने क्रममा सबैभन्दा उत्कृष्ट कविता मलाई कसको लाग्यो भनेर कसैले सोध्यो भने म भन्छु आदरणीय दिदी अनुराधा कोइरालाज्यू। दिज्यू, हजुरले जस्तो कविता कसले लेख्ला, हजुरको जस्तो भावना अभिव्यक्त कसले गर्न सक्ला जुन हजुरले यहाँ बसेर गर्नुभयो। दिदी हजुरलाई फेरि पनि नमन। दिदी रुन चाहिँ नरुनु प्लिज, यो भाइले सम्मान स्वरूप हजुरलाई भने हो। साँच्चीकै मलाई हजुरको कविता मन पर्यो। सबैको कवितामा आफ्नै किसिमको मिठास छ, प्रेमको त्यो भाव छ। यो कविता मैले आफूसँग नजिक भएको मान्छेलाई सुनाउन भ्याइसकेको छु। सबभन्दा बढी सुन्ने सुगारिका नै हुन्। यिनले मलाई भनेका छन् अरू कविता भन्न पाइँदैन, त्यही कविता भन्नुपर्छ भने। अनि यिनलाई घरमा मैले 50 चोटि आग्रह गरेँ मेरो कविता सुन्देऊ न, नाइ, यिनले कविता पहिलोचोटि सुन्दैछिन्। त्यो नाइ भन्ने चाहिँ नभनिदेऊ है। यहाँ सार्वजनिक रूपमा यति धेरै मिडियामा यी कुरा आएछन्, श्रीमतीले नै श्रीमानको कविता बहिष्कार भन्ने आउँछ। यो फेरि योभन्दा ठुलो मलाई पीडा हुन्छ। यो हेडलाइन यही भन्छ। आज चाहिँ मुसुक्क मुस्कुराइदिइराख, मन नपरे पनि टाउको हल्लाइदिइराख, कतिपय त्यो गर्दा राम्रो पनि लाग्छ। अब म सुरु गरौँ। मेरो कविताको शीर्षक छ, यो मैले यही वर्ष सन् 2020मै लेखेको हो, सुरुवातमै। यो कतारको दोहामा ट्रान्जिटमा पर्दाखेरि राति 12:30 बजे लेख्या भनेपछि जनवरी 1मै लेखेछु। यो सुरुवात यहीँबाट मेरो कविताको लेखन यात्रा सुरु भएको छ र पहिलोचोटि वाचन औपचारिक रूपमा यसरी गर्दैछु। मेरो कविताको शीर्षक छ म अचेल प्रेममा परेको छु। शीर्षक यस्तो छ, पहिला नै हो, तर कवितामा चाहिँ अहिले फेरि यताको फेरि आपत्ति आउला भन्ने पिर पनि छ। म आफैमा रम्ने भमरा, म आफैमा रम्ने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म।
अहिले एकान्त रोज्ने भएको छु, एक्लै गुनगुनाउने भएको छु, मुस्कुराउने भएको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु। एक्सप्रेसन अलि धेरै आयो क्या हो? जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिएँ, जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिएँ, जोसँग बोलौँ जे बोलौँ जहाँ डुलौँ निष्फिक्री थिएँ। अहिले सोध्न थालेको छु, मन बुझ्न थालेको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु।
हजुर, यसको टाइटल छ अफकोर्स प्रेम। आज प्रेम दिवस। दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। सङ्गीतको सुरभित्र गुन्जिन्छ नि प्रीत, सङ्गीतको सुरभित्र गुन्जिन्छ नि प्रीत, लय ताल मिलाएर गाए काफी हुन्छ, लय ताल मिलाएर गाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। मन्दिर अनि मस्जिदमा धाउनु किन पर्यो, मन्दिर अनि मस्जिदमा धाउनु किन पर्यो, एक अर्काको मुटुभित्र धाए काफी हुन्छ, एक अर्काको मुटुभित्र धाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। जातपात विभेदमा अल्झिँदैन माया, मैले पनि रियलाइज गरेको छु। जातपात विभेदमा अल्झिँदैन माया, यो आत्माले त्यो आत्मालाई चाहे काफी हुन्छ, यो आत्माले यो आत्मालाई चाहे काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ। धन्यवाद। Thank you.
को लागि माया नै सबैभन्दा ठुलो उपहार हो भन्ने कुरा बुझ्दै गए र यो आज विश्वव्यापी रूपमा हामी यस दिनलाई सम्मान गर्छौँ। यो सम्मानको दिन हो कि हामी एकअर्कालाई प्रेम बाँडौँ भन्ने। यो मेरो भनाइको साथमा अब मेरो कवितातर्फ म जान्छु। कविता मायाको कुरा आउँछ। मेरो कविताको शीर्षक प्रेम दिवस नै हो, तर योभन्दा अगाडि एउटा सानो भूमिका तपाईँहरूलाई म भन्न चाहन्छु कि यो माया कुनै युवा या युवतीको माया होइन, श्रीमान श्रीमतीको पनि होइन। यो माया यस्तो हो कि एउटा गर्भमा भएको शिशु जसले संसार देखेको छैन, जो आफ्नो आमाको गर्भाशयमा छ, उसको आफ्नो आमाप्रतिको फिलिङ, उसले आफ्नो गर्भभित्र रहेर आमालाई कस्तो रूपमा निहालिरहेको छ त, अनि ऊ के भन्न चाहन्छ, आमाबाट के महसुस गरिरहेको छ, के महसुस गर्न चाहन्छ, ऊभित्र कौतूहलता कति छ, यी सब कुरालाई मैले महसुस गरेर यस्तो हुन्थ्यो होला यदि एउटा गर्भाशयमा बसेको शिशुले आफ्नो आमालाई सम्बोधन गर्दा प्रेम दिवसमा कसरी गर्दो होला। बस त्यसैलाई कविताको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ प्रेम दिवसमा। अब चस्मा लाउनुपर्छ। ऊ मुस्कुराउँछिन् मुसुक्क, ऊ मुस्कुराउँछिन् मुसुक्क, सुमछुम्याउँछिन् स्नेहले, ऊ मुस्कुराउँछिन् मुसुक्क।
चाहेका र मैले सुन्न मन पराएका धेरै कविहरू हुनुहुन्छ। हाम्रा अग्रज कवि अनुराधा कोइराला चिन्ता गर्दै हुनुहुन्थ्यो कसरी पढ्ने होला कविता भनेर। अब कविता सधैँ माधव घिमिरेले पढे जस्तै पढ्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ माधव नेपालले पढे जस्तो पनि पढ्दा हुन्छ। हिजो हाम्रो देशको एउटा राजनीतिक पार्टीले जनयुद्ध दिवस मनाउँछन्, आज हामी प्रेम दिवस मनाउँदैछौँ। त्यसैले अङ्ग्रेजीमा एउटा कहावत छ, everything is fair in love and war भनेर। यो प्रेम र युद्ध सँगसँगै आउँछ। म एउटा भ्यालेन्टाइनकै बारेमा लेखिएको आफ्नो एउटा कविताबाट यो कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु।
तिमीलाई देखेको समय मभित्र मौन उज्यालो खस्छ अथाह बेग लिएर, मभित्र मौन उज्यालो खस्छ अथाह बेग लिएर, तिमी समक्ष मेरो सामुद्रिक मनले कविताको भूगोल बनाउँछ यत्र तत्र। चुपचाप तिमी छौ कतै, चुपचाप म छु कतै, दुई अपरिचित जहाज जस्तै हामी नाइल नदीको किनार किनार भएर बगिरहेछौँ। समय एक स्थिति भएर चुपचाप पर्खिरहेछ हामीलाई। सिमानाको बाटो भएर बसेका तिम्रा अचल आँखाहरू असमान जुलुस देख्छु म आमन्त्रणको। सिमानाको बाटो भएर बसेका तिम्रा अचल नयनमा असमान जुलुस देख्छु म आमन्त्रणको। म नतमस्तक छु ऐना सम्मुख, सिन्दुरको प्रतुलिका लिएर उभिएकी विधवा झैँ तिम्रा आँखाका गुफा मुनि आत्मसमर्पित छु प्रिय। हामी कविताका दुई पंक्ति झैँ किनार किनार छौँ, हामी कविताका दुई मुद्रा झैँ अधर अधर छौँ। तिमीलाई देखेको समय मैले मेरो ईश्वर मरेको घोषणा गरेँ, तिमीलाई देखेको समय मैले मेरो ईश्वर जन्मेको घोषणा गरेँ। धन्यवाद।
सबैजनालाई माया भनेको सबैलाई थाहा छ के हो भन्ने कुरा, तर हामी आजको दिन मनाउँदैछौँ। अघि प्रकाश सरले पनि भन्नुभयो, कारणले सबैजनालाई पहिला त मेरो न्यानो मायाकै नमस्कार। यसरी पढ्नुपर्छ कि यसरी पढ्छु, ल देख्छु कस्तो गरे, यस्तो गर्छ, अब झन् गाह्रो भयो। माया मनको आवाज हो, माया हृदयको प्रतिबिम्ब हो, माया विश्वासको आधार हो, माया सुखको अनुभूति हो, माया आमाको काख हो, माया पिताको काँध हो, माया गुरु गुरुमाको शिक्षा हो, माया दानवीरले दिने भिक्षा हो। अब के हो, अब चाहिँ सकिँदैन होला जस्तो लाग्छ। मैले स्कुलमा पनि पढ्थेँ, तर मैले कहिले कवितै लेखिनँ। म त अलिकति नाच्नु साच्नु गाउनु चाहिँ जान्दछु, त्यो यस्तो कवितै लेखेको थिइनँ, अब यहाँ फसाइदिएछ, तैपनि लेखेँ। अब I don't know if it is good or bad, त्यो चाहिँ नि प्रकाश सरले भन्नु सक्नुहुन्छ, मलाई थाहा छैन। माया निस्वार्थ मानव सेवा हो, माया निर्धनलाई दिने टेवा हो, माया भोकालाई खाना हो, माया नाङ्गालाई नाना हो, माया दुखीलाई छाना हो, माया यौवनलाई श्रृङ्गार हो, माया युगललाई प्रणय हो, माया सङ्गीतलाई राग हो, माया सङ्गीतलाई राग हो, माया सुरलाई ताल हो। नलेख्नु जान्दा पनि लामो पो लेखेको छु त, कम्ती हो। लेख्नु चाहेपछि बुढाबुढी मान्छे लेखा लेखाइ जे जे आयो त्यति लेखेको छु। माया ग्रीष्मलाई बर्सात हो, माया हिउँदलाई घाम हो, माया बसन्तलाई पालुवा हो, माया नदीलाई बालुवा हो, माया सागरलाई मणि हो, माया गगनलाई बादल हो, माया नङलाई मासु हो, माया नयनलाई आँसु हो, माया ग्रन्थलाई गीता हो, माया वेदलाई ऋचा हो, माया भगवानलाई भक्त हो, माया वैद्यलाई अशक्त हो, माया अविरल झरनाको गीत हो, माया झुल्के घाम बीचको शीत हो, माया जीवनलाई श्वास हो। मैले एक पढ्दा गर्दै त्यो नरेशलाई सम्झेँ, नरेश चाहिँ अघिदेखि जिस्काइरहेको छ मलाई, अनि अहिले पनि जिस्काइरहेको छ उता बसेर। माया निर्जीवलाई विश्वास हो। माया गुलाबलाई रङ हो, माया जीवनलाई तरङ हो, माया अनन्त रहस्य हो, माया भूत वर्तमान अनि भविष्य हो। धन्यवाद।
म पहिला चाहिँ चार लाइनमा प्रेमको परिभाषाको कुरा गर्छु अनि सबै बिर्सिए नामक गजल भनेर जान्छु। प्रेमको परिभाषा, प्रेम के हो त होइन, प्रेम दिवस। कोही भन्छन् प्रेम दुई आत्माको मेल हो, कोही भन्छन् प्रेम दुई आत्माको मेल हो, कोही भन्छन् प्रेम फुर्सदको खेल हो। कोही भन्छन् प्रेम दुई आत्माको मेल हो, कोही भन्छन् प्रेम फुर्सदको खेल हो, कोही भन्छन् त प्रेम अमूल्य काम हो, कोही भन्छन् प्रेम अमूल्य काम हो, तर म भन्छु प्रेम मेरो मामाको नाम हो। अब म गजल भन्छु, सबै बिर्सेँ। जब कोही पर्यो मन सबै बिर्सेँ, जब कोही पर्यो मन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। जब कोही पर्यो मन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। मैले थोरै इसारा मात्र गरेको थिएँ, मैले थोरै इसारा मात्र गरेको थिएँ, पाएँ उसको समर्थन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। एकान्तमा पनि तिमी बस्छौ सम्झनामा, एकान्तमा पनि तिमी बस्छौ सम्झनामा, यस्तो पाएँ आफ्नोपन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। जब तिमी फुल बनी झर्यौ, जब तिमी फुल बनी झर्यौ बाटोमा, जब तिमी फुल बनी झर्यौ बाटोमा, थिए बाधा र अड्चन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। माया गर्दा कवि हुन्छ भन्ने सुनेको थिएँ, माया गर्दा कवि हुन्छ भन्ने सुनेको थिएँ, तर यहाँ के भयो है? माया गर्दा कवि हुन्छ भन्ने सुनेको थिएँ, तर के हो मलाई, तर मलाई के हो झन् सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ, जब कोही पर्यो मन सबै बिर्सिएँ, यो जिन्दगी यो धड्कन सबै बिर्सिएँ। धन्यवाद।